नमस्ते, यतिखेर हामी श्री लक्ष्मी माध्यमिक बिद्यालय तानसेन 5 को कृषि प्राविधिक शिक्षालयमा आएका छौँ। अब हेर्न सक्नुहुनेछ यस श्री लक्ष्मी माध्यमिक विद्यालयमा कृषि फिल्डमा कृषि प्रशिक्षकहरूसँग गरिएको कुराकानी।
र यहाँ हामीसँग सहायक प्रशिक्षक बबर सर हुनुहुन्छ, त्यस्तै गरी प्रशिक्षक उमेश सर हुनुहुन्छ। यहाँ विभिन्न जातिका तरकारी खेतीहरू गरिएको छ, त्यस्तै गरी फलफुलहरू पनि लगाइएको छ। यसै अन्तर्गत म यतिखेर यहाँ विशेष गरी फर्सी र घिरौँला तरकारीहरू भएको ठाउँमा आएको छु र सरहरूसँग सोध्न चाहन्छु, थोरै बताइदिनुहुन्छ कि यहाँ कस्तो किसिमको तरकारी लगाइएको छ?
धन्यवाद सर। आज हामीले चाहिँ यस विद्यालयमा प्राविधिक धारका विद्यार्थी भाइ बहिनीहरूलाई प्रयोगात्मक ढङ्गले अगाडि बढाउने कुरालाई लिएर हामीले चाहिँ यहाँ लहरे तरकारी बालीहरू, फलफुल बालीहरू पनि छन्। यहाँ चाहिँ हर्टिकल्चर सेक्सनकोमा धेरै हजुरले देख्न सक्नुहुनेछ। हामीसँग यो हाम्रो विद्यार्थी भाइ बहिनीहरूले यसरी स्टेकिङ मार्फत पनि उत्पादन गर्न सकिँदो रहेछ। यसरी हामी खोजेका छौँ। यहाँ हामीसँग फर्सी छ, करेला, चिचिन्डा र घिरौला यस्ता खालका हामीले तरकारी बालीहरू सँगसँगै सिमी बोडीहरू पनि छ। अनि त्यसै गरी हामीसँग यहाँ चाहिँ फलफुलमा किवी, सुन्तला, नास्पति, त्यसपछि हामीसँग रहेको छ त्यस्तै एभोकाडो, प्यासन फ्रुट इत्यादि प्रजातिका फलफुल तथा तरकारी पनि उत्पादन गर्न सकिँदो रहेछ। देश विदेश होइन, देशमा केही ऊर्जावान युवाहरूले, युवा युवतीहरूले देशमा केही एउटा टेक्निकल फर्मलाई अगाडि बढाउन सक्ने क्षमता चाहिँ यस फिल्डबाट पनि हजुरले देख्न सक्नुहुनेछ सर।
हुन पनि हो, आजभोलि हामी सबैले प्राविधिक शिक्षामा जोड दिनुपर्ने अवस्था आएको छ, किनकि विद्यार्थी भाइ बहिनीहरूलाई गरेर सिक्ने काममा हामी लगाउन सक्यौँ भने अवश्य पनि उनीहरू कुनै पनि ठाउँमा गएर आफ्नो जीविकोपार्जन गर्न सक्नेछन् र आत्मनिर्भर बन्नको लागि पनि सहयोग हुनेछ, जसका लागि यो लक्ष्मी माविले कृषि सञ्चालन गर्दै आएको।
सँग विस्तृत बुझ्न सक्नुहुन्छ। उहाँको अनुभव पनि धेरै वर्ष रहेको छ यस विद्यालयमा।
सर, हजुरको अनुभव सुनाइदिनु न।
धन्यवाद सर। यहाँ मलाई लगभग 8 वर्ष भयो आएको र प्रत्येक वर्ष ओजिटीका विद्यार्थीहरूले फिल्डमा काम गरिरहेका हुन्छन् र फिल्ड एकदम राम्रो बनेको छ, माटो एकदमै राम्रो भएको छ। यहाँ किवी पनि लगाइएको छ, किवी लारे बाली, यहाँ सिमी पनि छ। किवी अहिले फलेको छैन, तर किवी एकदमै राम्रो फलेको छ।
यो किवीको लहर हो है।
यहाँ सिमी हेर्नुहोस्, यहाँ सिमी दामी फलेको छ। यो वर्षभरि फलिरहन्छ, तर मुख्य यसको फल्ने सिजन भनेको चाहिँ हिउँदमा फल्ने, तर अहिले चाहिँ बेमौसमीको रूपमा पनि फलिरहेको छ।
यहाँको सिमीको नामले पनि परिचित छ।
अहिले एकदम यस्तो तरकारी नभएको अवस्थामा, खडेरी अवस्थामा पनि सिमी फलिरहेको छ।
सिम्पल क्रपको रूपमा
र यहाँ तल हेर्नुहुन्छ, यहाँ विद्यार्थीहरूले बेड बनाएर साग रोपेका छन्। अब यहाँ माथि चाहिँ अर्को क्रप छ, तल चाहिँ साग पनि भइरहन्छ। यो मिक्स क्रपिङको रूपमा भएको छ र यो जग्गाको सदुपयोग, उचित सदुपयोग गर्नको लागि यस
मिक्स क्रपिङको रूपमा पनि यहाँ चाहिँ जैविक तरिकाले यो प्राङ्गारिक, शुद्ध प्राङ्गारिक खेतीमा आबद्ध छ होला है सर।
शुद्ध प्राङ्गारिक त उद्देश्य नै हो, तर टुटा किराको आक्रमण बढी भएकोले टुटाको विषादी प्रयोग गरिएको छ न्यूनतम मात्रामा।
टुटाको व्यवस्थापनको लागि के विधि अपनाउनु भएको छ सर?
टुटाको लागि टुटा ट्र्याप यहाँ हेर्न सक्नुहुन्छ, यहाँ टुटा ट्र्याप, यहाँ ट्र्याप छ। त्यसपछि यहाँ येल्लो स्टिकी ट्र्याप पनि छ, ब्लू स्टिकी ट्र्यापहरू छन्।
देखाउनु न सर।
टुटाको लागि अब अर्को यहाँ पनि छ
यसलाई के भन्छ सर?
यो ब्लू स्टिकी ट्र्याप।
यसमा कुन कस्ता खालका किराहरू टाँसिने सम्भावना हुन्छ?
यसमा उड्ने खालको, उडेर यहाँ बस्यो भने टाँसिन्छ, अनि किरा फेरि त्यहाँबाट भाग्न सक्दैन, अनि त्यो मर्छ।
हजुर,
अब त्यो पनि प्रयोग गरिएको छ। र यो खासमा यो विकल्पीय कृषिको लागि प्रयोग गर्ने हो, तर केही किराहरू यहाँभित्र पनि आउँछन् र त्यसमा टाँसिन्छन्। यसले टमाटरलाई पनि ध्वंस गरेको छ, किरालाई नियन्त्रण गरेर। यही नै प्रविधि हो।
काउपी बोडी होला सायद र अनि सिमीहरू पनि, यो बिनहरू पनि हजुर लगाउनु भएको रहेछ। यसमा उत्पादन गरेर यो बजारीकरणको लागि के छ हजुरको? यही प्राङ्गारिक तरिकाले पनि खेती गर्नुभएको छ।
प्राङ्गारिक
बजार नजिकै छ कि मार्केट अहिले हाम्रो हजुरको यो पुर्याउन सक्ने सम्भाव्यता एकदम कठिन छ कि अपुग छ कि के छ?
बजार त नजिकै छ, तानसेन बजार नजिकै छ, तर यहाँ
प्राविधिक शिक्षा नै आजको आवश्यकता भन्ने मूलधारका साथ अन्य विद्यार्थी भाइ बहिनीहरूलाई पनि यस क्षेत्रमा लाग्नको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद सर।
धन्यवाद सर।